त्यही ठाउँमा अगर कुनै ट्राइबल व्यक्ति भएको भए डेफिनेटली आज ट्राइबलका हरेक जनमानस निकालेर जेलबाट निकालेर तिनीहरूलाई चाहिँ कुकुर मारान मारुलाई मार्थे, यो स्पष्ट कुरा। तर आज उनीहरू
एउटै माग छ जे रोहित भाइको न्याय। त्यसको लागि हामीले अरुणाचल सरकार तथा अरुणाचल प्रशासनलाई एउटै भन्नु चाहन्छु जे अति शीघ्र हाम्रो जुन चाहिँ माग छ त्यो मागलाई पुरा गर्नुहोस्, अन्यथा हामी यो महिना पनि गणतान्त्रिकभावे जुन चाहिँ आन्दोलन, हाम्रो आन्दोलन जारी रहनेछ।
एउटा सुरुवात मात्रै हो, आज दुईटा मात्रै आन्दोलन भएको छ। अगर परवर्ती दिनमा अति चाँडै यदि हाम्रो जुन दाबीहरू छ, एककालीन आर्थिक सहायता दुखी परिवारलाई र हत्याकारीलाई फाँसी जबसम्म दिन्न तबसम्म हाम्रो लेकिन यो आन्दोलन धारावाहिक तरिकाले चलिबस्नेछ। र अति
जय गोर्खा, जय गोर्खा, जय महाकाली, जय महाकाली।
अति दुर्भाग्यपूर्ण कुरा हो, किनभने कुनै पनि छात्र सङ्गठनले यसरी पथ अवरोध गरेर जनमानसलाई अप्ठ्यारो पार्न कसैले चाहन्न। तर अति दुःख लाग्दो विषय हो कि यत्रो दिन भइसकेको पश्चात पनि अरुणाचल पुलिस प्रशासनले र अरुणाचल सरकारले कुनै प्रकारको गुरुत्व नदिनु भनेको दुर्भाग्यपूर्ण कुरा हो। आज मजबुर बनाएको छ। आज गोर्खा छात्र सङ्घ कुनै रहरको साथमा यहाँ निस्केर आएको छ, हामी करले निस्केर आएको छौँ। एकमात्र कर हो तपाईँको अरुणाचल पुलिस प्रशासन र अरुणाचलको जति पनि कर्तृपक्षहरू छ र अरुणाचलको सरकारहरू चाहिँ। अरू एउटा कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु हामी अरुणाचलको पुलिस प्रशासन र सरकारलाई चाहिँ, यो जस्ट एउटा सुरुवात मात्रै हो। आज दुईटा मात्रै आन्दोलन भएको छ। अगर परवर्ती दिनमा अति चाँडै यदि हाम्रो जुन दाबीहरू छ, एककालीन आर्थिक सहायता दुखी परिवारलाई र हत्याकारीलाई फाँसी जबसम्म दिन्न तबसम्म हाम्रो लेकिन यो आन्दोलन धारावाहिक तरिकाले चलिबस्नेछ। र अति दुर्भाग्यपूर्ण कुरा यो पनि भन्न चाहन्छु, आज यदि अरुणाचलमा जुन हाम्रो भाइ रोहित छेत्री भाइ मारे हो, आज उनी असमेली गोर्खा होला, हो आज हाम्रो असमपट्टिको होला, तर आज त्यही ठाउँमा अगर कुनै ट्राइबल व्यक्ति भएको भए डेफिनेटली आज ट्राइबलका हरेक जनमानस निकालेर जेलबाट निकालेर तिनीहरूलाई चाहिँ कुकुर मारान मारुलाई मार्थे, यो स्पष्ट कुरा। तर आज उनीहरूले पुलिस प्रशासनले हामीलाई चाहिँ आह्वान गरेर अवहेला गरिरहेछ। अनति बेलामा अगर चाँडैभन्दा चाँडै यो विषयमा उचित तदन्त गरेन, उचित तदन्त गरेर तदन्त गर्नुपर्ने कुरै छैन, उचित व्यवस्था लिएन भने चाहिँ जङ्गी आन्दोलन त 100% त हुनेवाला छ। केन्द्रीय समिति यसमा पूर्ण रूपले सहयोग गर्नेवाला छ तिनसुकिया जिल्ला समितिलाई चाहिँ।
निश्चय अखिल असम गोर्खा छात्र सङ्घको एउटै माग हो रोहित बहादुर छेत्रीको न्याय प्राप्तिको लागि अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिले आज जति पनि तिनसुकिया जिल्लाको आसाम अरुणाचल गेट थियो त्यो गेट हामीले बन्द कार्यसूची रूपायन गरेको थियौँ। र यसमा जति पनि हाम्रो गोर्खा समाज तथा माने छात्र सङ्घको कर्मकर्ताहरूलाई हामीलाई सहाय सहयोग गर्न उहाँहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथसाथै हाम्रो एउटै माग छ जे रोहित भाइको न्याय। त्यसको लागि हामीले अरुणाचल सरकार तथा अरुणाचल प्रशासनलाई एउटै भन्नु चाहन्छु जे अति शीघ्र हाम्रो जुन चाहिँ माग छ त्यो मागलाई पुरा गर्नुहोस्, अन्यथा हामी यो महिना पनि गणतान्त्रिकभावे जुन चाहिँ आन्दोलन, हाम्रो आन्दोलन जारी रहनेछ। आगन्तुक दिनमा हामीले यो हाम्रो जुन चाहिँ दाबी न्यायको लागि जति दाबी छ त्यो दाबी यदि सुनेन भने आगन्तुक दिनमा हामीले अरुणाचल आसाम जति पनि हाम्रो अर्थनैतिक पथ अवरोध कार्यसूची हामी हातमा लिनु बाध्य हुन्छौँ। त्यसको लागि किन्तु सम्पूर्ण अरुणाचल सरकार तथा अरुणाचल प्रशासन दायी हुन्छ। हामीले आज 3 घन्टा एउटा जुन चाहिँ प्रतिवादी कार्यसूची रूपायन गरेको थियौँ, यो प्रतिवादी कार्यसूची जरिए हामीले अरुणाचलको मुख्यमन्त्रीलाई एउटा हामीले स्मारक पत्र दाबी सनद हामीले प्रेरण गरेको छौँ। र हाम्रो जुन चाहिँ दाबी सनद छ उहाँहरूले भन्नुभएको छ जे अति शीघ्रै सिएमसम्म पुर्याउने व्यवस्था गर्छ र हाम्रोसित एउटा बस्ने वातावरण सृष्टि पार्छ भनेर उहाँले एउटा प्रतिश्रुति प्रदान गरेको छ। त्यसको लागि हामीले 3 घन्टा जुन चाहिँ पथ अवरोध कार्यसूची थियो हामीले आज विथड्र गरेको छौँ। र सङ्ग्राम रोहित बहादुरको छेत्रीको न्यायको लागि जुन चाहिँ सङ्ग्राम छ अनवरत हाम्रो चलिरहेको छ। जहिलेसम्म हाम्रो सङ्ग्राममा न्याय भेट्दैन भाइले त्यहिलेसम्म हाम्रो सङ्ग्राम चाहिँ चलिरहेको छ। त्यसको लागि हामी सबै जनता तथा हाम्रो गोर्खा समाजलाई भन्न चाहन्छु, यो भाइको अन्तिम भाइ होस्, यो भाइबाट आइन्दा अरू कुनै पनि भाइ त्यस्तो अरुणाचलमा त्यस्तो खालको घटना घटेर मृत्युवरण गर्नु नपरोस्। त्यसको लागि हामी सबै जनतालाई एउटा आह्वान गर्न चाहन्छु, सबै सजाग र सचेतन भएर युनिटी, हाम्रो जुन चाहिँ युनिटी आज जसरी देखायौँ त्यसरी हामी अनागत दिनमा पनि देखाउनुलाई तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हो, आजको यो जो अरुणाचल प्रदेश र असमको जो दिराक गेट छ, यो हामीले बन्द कार्यसूची यहाँ राखेको थियो। यहाँ मात्रै होइन, तिनसुकिया जिल्लाको जति पनि हामीहरूको गेटहरू छन् अरुणाचल र असमको, त्यो गेटहरू जम्मै हामीले बन्द कार्यसूची राखेको थियौँ। तर आज सम्पन्न भएको छैन। आजको लागि मात्रै हामीले स्थगित राखेको छौँ, जस्ट फर पोज भन्ने जस्तो। किनभने जबसम्म अरुणाचलको प्रशासन र अरुणाचल प्रदेशको गभर्मेन्टले हामीले केही एउटा आश्वासन दिँदैन, हामीहरूको दाबीहरू कतिसम्म हामीहरूको पूर्ण गर्छ, तबसम्म हामीले शान्ति बनाएर राख्नुको लागि गोर्खा जनमानसलाई हामीले भनेको छौँ। र परवर्ती समयमा उहाँहरूले हामीहरूको दाबीहरू सम्पूर्ण गरेन भने योभन्दा जङ्गी कार्यसूची लिनमा हामी बाध्य हुनेछौँ।
निश्चय।